नमस्ते। जापानमा काम गर्न सुरु गर्दा यहाँको वर्क स्टाइल अलि फरक, अलि कडा लाग्न सक्छ, होइन त? तर चिन्ता नलिनुहोस्, यही कार्यशैलीलाई राम्रोसँग बुझ्नुभयो भने बीजेटी परीक्षाको सिचुएसनल एनालिसिस खण्डमा सफल हुने सूत्र नै यही हो।
कुरा के हो भने जापानमा नि इन्डिभिजुअलिजम भन्दा पनि टिमवर्क र हार्मनी, मतलब सामूहिकता र तालमेललाई एकदमै माथि राखिन्छ। हो, यही कल्चरल माइन्डसेटमा घुलमिल हुनको लागि चाहिने 30वटा एकदमै जरुरी बिजनेस रिलेटेड शब्दहरू छन्, जसलाई आज हामी एक एक गरेर केलाउनेछौँ।
ल, हाम्रो यो यात्रालाई सजिलो बनाउन हामीले यसलाई छवटा खण्डमा बाँडेका छौँ। हामी सामूहिकता, कार्यदृष्टिकोण, शिष्टाचार, विशेष संस्कृति अनि सुधार र व्यक्तिगत विकासको बारेमा कुरा गर्नेछौँ। ल, ढिला नगरिकन सुरु गरिहालौँ है त।
ओके, हाम्रो पहिलो खण्ड सामूहिकता र समन्वय। यो बुझ्नुभयो भने जापानी कार्यस्थलको लगभग आधा कुरा बुझिन्छ, किनभने हरेक इन्टरेक्सनको आधार नै यही हो।
सबैभन्दा पहिले यो शब्द याद गरिहाल्नुहोस्, क्योचोसेई। यसको सोझो अर्थ हो सहकार्य गर्ने क्षमता, the ability to cooperate. यो जापानमा टिमवर्कको जग नै हो। जस्तै कसैले क्योचोसेई गा मोतोमेरारिमास भन्यो भने बुझ्नुहोस् कि यहाँ मिलेर काम गर्ने क्षमताको अपेक्षा गरिन्छ भन्न खोजेको हो।
अब यही क्योचोसेईसँग जोडिएका अरू केही शब्दहरू पनि हेरौँ। पहिलो छ खुकियो योमु, जसको मतलब हो रिडिङ the air, अर्थात् नभने पनि स्थिति र माहौल बुझ्नु। त्यसपछि आउँछ चोवा वा हार्मनी, टिमको तालमेल कायम राख्नु। जस्तै चिमुनो चोवाओ थामोचिमास भनेको म टिमको हार्मनी मेन्टेन गर्छु भनेको हो। अर्को छ जुनान, मतलब फ्लेक्सिबल हुनु, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्नु। अनि जुन्नो भनेको एडाप्टेसन, अर्थात् नयाँ वातावरणमा घुलमिल हुनु। जस्तै आताराशी खाङ्क्योनी जुन्नो शिमास भन्नुको अर्थ हो म नयाँ वातावरणमा एडाप्ट हुन्छु।
ल, अब दोस्रो खण्डमा लागौं। यहाँ हामी वर्क एथिक र डिसिप्लिन अर्थात् कार्यदृष्टिकोण र अनुशासनको कुरा गर्छौं। जापानमा तपाईँको व्यक्तिगत एटिट्युडलाई पनि निकै महत्व दिइन्छ। यहाँको सबैभन्दा कोर एक्सपेक्टेसन हो सेकेनिन कान, भन्नुको मतलब अ सेन्स अफ रेस्पोन्सिबिलिटी। आफ्नो कामको ओनरसिप लिनुलाई यहाँ एकदमै महत्त्वपूर्ण मानिन्छ। जस्तो कि सेकेनिन कान मोत्ते हतराकिमस भनेर भन्नुभयो भने म आफ्नो जिम्मेवारी बुझेर त्यसलाई महसुस गरेर काम गर्छु भन्ने बुझिन्छ। यसबाहेक खोजोसिन पनि चाहिन्छ, मतलब सधैँ आफूलाई इम्प्रुभ गर्ने, अझ राम्रो बन्ने चाहना। खोजोसिन गा अरिमास भनेको मसँग अझै राम्रो गर्ने एम्बिसन छ भनेको हो। अनि काममा कोरिचु, एफिसियन्सी पनि त चाहियो। कोरिचो आगेमासको अर्थ हो म एफिसियन्सी बढाउँछु। कहिलेकाहीँ धैर्य पनि चाहिन्छ, जसलाई निन्ताई भनिन्छ। र काम छिटो छरितो गर्नु, प्रम्प्ट हुनुलाई जिन्सोकु भनिन्छ। जस्तै जिन्सोकुनी थाइयो शिमास भन्नुको मतलब म तुरन्तै रिस्पोन्ड गर्छु भन्ने हो। यी सबै गुणले प्रोफेसनल देखिन मद्दत गर्छ।
ल, अब तेस्रो खण्ड, अफिस एटिकेट। यहाँ हामी दिनहुँको व्यवहार, जसले तपाईँको प्रोफेसनलिजम र अरूप्रतिको सम्मान देखाउँछ, त्यसको बारेमा कुरा गर्नेछौँ।
ल, अफिस शिष्टाचारको सबैभन्दा बेसिक कुरा आइसाचु अर्थात् ग्रिटिङ्स। यो अप्सनल होइन, एकदमै फन्डामेन्टल हो। आइसाचु वा किहोन देसको मतलब नै हो अभिवादन नै सबै कुराको जग हो।
रेगी मतलब पोलाइटनेस वा शिष्टाचारलाई सधैँ ध्यानमा राख्नुपर्छ। रेगी ओ ताइसेचुनी शिमास भनेको म शिष्टाचारलाई महत्व दिन्छु भन्ने हो। त्यस्तै केनक्यो अर्थात् विनम्र हुनु। केनक्यो ना शिसेई दे मनाबिमास भन्नुको अर्थ हो म ह्युमिलिटीका साथ सिक्छु। मिदाशिनामी भनेको आफ्नो अपियरेन्स मतलब पहिरन र सरसफाइमा ध्यान दिनु हो। अनि यो एकदमै महत्वपूर्ण नियम याद राख्नुहोला, कोशी कोन्दो कहिले नगर्नु, अर्थात् अफिसको काम र व्यक्तिगत कामलाई कहिले मिसाउनु हुँदैन। कोशी खोन्दो वा शिमासेन भनेको म पर्सनल र प्रोफेसनल लाइफ मिक्स गर्दिन भन्ने स्ट्रङ स्टेटमेन्ट हो।
अब हामी अलिक गहिरो विषयमा प्रवेश गर्दैछौँ, स्पेसल वर्क कल्चर। यो खण्डले जापानी कर्पोरेट कल्चरको अनरिटन रुल्स, भित्री कुराहरू बुझ्न मद्दत गर्छ। यो अलि ट्रिकी तर एकदमै महत्वपूर्ण छ।
एउटा प्रश्न सोचौँ न त, नभनेको कुरा कसरी बुझ्ने? यो प्रश्नले नै यो खण्डको सार बताउँछ, किनभने जापानमा धेरै जसो कुराहरू डाइरेक्ट भनिँदैन, सङ्केतमा बुझ्नुपर्ने हुन्छ।
हो, यसको उत्तर लुकेको छ यो शब्दमा, सोन्ताकु। यो एउटा यस्तो स्किल हो जहाँ तपाईँले अरूको, खास गरी आफ्नो सिनियर वा हाकिमको मनको कुरा वा इच्छालाई उनीहरूले सिधै नभने पनि बुझेर त्यही अनुसार काम गर्नुहुन्छ। यसको एउटा राम्रो उदाहरण हेरौँ, जोशिनो इको ओ सन्तकशिमास। यसको मतलब हो, म हाकिमको इन्टेन्सन के हो त्यो बुझेर काम गर्छु। यसले वर्कप्लेस हायरार्कीमा यो स्किल कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
त्यस्तै अर्को रोचक तर एकदमै महत्त्वपूर्ण कन्सेप्ट छ, नेमावासी। यो भनेको कुनै फर्मल मिटिङ हुनुभन्दा अगाडि नै ब्याकग्राउन्डमा इन्फर्मल तरिकाले सबैसँग कुरा गरेर एउटा सहमति बनाउने प्रक्रिया हो। यसो गर्दा मिटिङमा कुनै विवाद हुँदैन र निर्णय सजिलै पास हुन्छ। जस्तै खाइगिनो माएनी नेमावासियो शिमास भनेको म मिटिङ अघि नै ग्राउन्ड वर्क तयार गर्छु भनेको हो।
अनि नुमिनेसनको बारेमा सुन्नुभएको छ? यो नुमु, पिउनु र कम्युनिकेसन मिलेर बनेको शब्द हो। मतलब कामपछि सँगै बसेर खाँदै पिउँदै गर्ने कुराकानी, जसलाई सम्बन्ध बनाउने एउटा महत्त्वपूर्ण पाटो मानिन्छ। अर्को छ ओतागाइसामाको भावना, जसको अर्थ हो "We're all in this together." कोमात्ता तोकी वा ओतागाइसामा डेस भन्नुको मतलब समस्या पर्दा एकअर्कालाई सहयोग गर्नु त सामान्य हो नि भन्ने हो। र आउन्नो कोक्यु, वाह, यो भनेको दुईजना बीचको यस्तो पर्फेक्ट अन्डरस्ट्यान्डिङ हो कि उनीहरूले नबोलिकन नै एकअर्काको कुरा बुझ्छन् र सँगै काम गर्छन्।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, सुधार र व्यक्तिगत विकास। यो खण्डले कम्पनीभित्र कसरी निरन्तर ग्रोथ हासिल गर्ने र लङ टर्म सक्सेसको लागि आफूलाई कसरी तयार पार्ने भन्ने बाटो देखाउँछ। यो खण्डको केन्द्रमा छ विश्व प्रसिद्ध शब्द खाइजेन। यसको अर्थ हो कन्टिन्युअस इम्प्रुभमेन्ट, निरन्तर सुधार। यो एउटा यस्तो फिलोसफी हो जहाँ हरेक दिन थोरै थोरै भए पनि आफूलाई र आफ्नो कामलाई राम्रो बनाउँदै लैजाने सोच राखिन्छ। यो पर्सनल र कम्पनी ग्रोथ दुवैको लागि एकदमै महत्त्वपूर्ण छ।
यो विकासको यात्रा सुरु हुन्छ क्युसुबाट, अर्थात् नयाँ ज्ञान एब्जर्ब गर्ने। आताराशी चिसिक्यो क्युसुसिमस भनेको म नयाँ ज्ञान लिन्छु भनेको हो। जब ज्ञान लिनुहुन्छ, तपाईँको सेइचो वा ग्रोथ हुन्छ। कुनै विषयमा गहिरिएर खोज्नुलाई तानक्यु भनिन्छ। अनि आफ्नो कमजोरीहरूलाई जित्नु, त्यसलाई कोकुफुकु भनिन्छ। जस्तै जाक्तेनो कोकुफुकिसिमस, अर्थात् म आफ्नो विकनेसलाई ओभरकम गर्छु। र यो सबै गर्दा सिनियरहरूलाई मोहोन वा रोल मोडलको रूपमा हेरिन्छ।
यो यात्रामा हागेमु अर्थात् कडा मेहनत गर्नु एकदमै जरुरी छ। जस्तै सिगोतिनी हागेमिमास भनेको म काममा एकदमै मेहनत गर्छु भन्ने हो। मेहनत गरेपछि तास्सै अर्थात् गोल अचिभमेन्ट हुन्छ। मोख्यो ओ तास्सै शिमास भनेको म आफ्नो लक्ष्य हासिल गर्छु। जब लक्ष्य हासिल हुन्छ, तब राम्रो ह्योका वा इभ्यालुएसन पाइन्छ। जस्तै ताकाई ह्योकाओ मोराइमास्ताको अर्थ हो मैले हाई इभ्यालुएसन पाएँ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा खान्स्या अर्थात् ग्रेटिट्युड। आफ्ना सहकर्मी र टिमलाई सधैँ धन्यवाद दिनुपर्छ। मिनासामानी खान्स्या शिमास भनेको सबैजनालाई धेरै धेरै धन्यवाद भनेको हो। यसले फेरि एउटा पोजिटिभ साइकल सुरु गर्छ।
त्यसो भए यत्रो कुरा गरिसकेपछि टेक अवे के हो त? जापानी वर्क स्टाइलमा एड्याप्ट हुनु भनेको आफ्नो आइडेन्टिटी गुमाउनु पटक्कै होइन। बरु यो त सँगै मिलेर काम गर्ने एउटा नयाँ सिस्टमेटिक तरिका सिक्नु हो। याद राख्नुहोस्, बीजेटी परीक्षा होस् वा कुनै जापानी कम्पनीमा काम गर्दा आज हामीले सिकेका यी अवधारणाहरू नै तपाईँको सफलताको लागि सबैभन्दा बलियो औजार बन्न सक्छन्।
र जाँदा जाँदै म एउटा प्रश्न छोडेर जान चाहन्छु। आज हामीले चर्चा गरेका यति धेरै शब्दहरूमध्ये तपाईँलाई आफ्नो व्यक्तिगत र व्यावसायिक विकासको लागि सबैभन्दा महत्त्वपूर्ण शब्द कुन लाग्यो? एकपटक सोच्नुहोला है त। सबैलाई बीजेटी परीक्षा र करियरको लागि धेरै धेरै शुभकामना। धन्यवाद।